सम्माननीय अध्यक्ष महोदय, आज हामी सरकारद्वारा विनियोजन विधेयक 2082 को लागि प्रस्तुत सिद्धान्त र प्राथमिकताहरूमाथि छलफल गरिराखेका छौँ। तर एउटा गम्भीर प्रश्न मैले प्रारम्भमै म राख्न चाहन्छु। यो कुनै सरकार वा सरकारमा रहेका पार्टीहरूको लागि मात्रै पनि सम्बन्धित छैन। के हामीले छलफल गरेर बहस गरेर हुन्छ के? नीति कार्यक्रममा बहस गर्यौं हामीले, यो सिद्धान्त र प्राथमिकता बजेटका माथि छलफल गर्दैछौँ।
शेखर मान्यज्यू, उताबाट जाउँ है, यो रोस्टरमा बोल्दा बोल्दै चाहिँ भनौँ।
भोलि मिल्छ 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 मिलिहाल्यो नि। बजेट माथि पनि हामी छलफल गर्नेछौँ र तर यो छलफलले के हामी नीति कार्यक्रममाथि केही संशोधन परिमार्जन गर्न सक्यौँ वा सक्छौँ? के हामीले यो अहिलेको सिद्धान्त र प्राथमिकताहरूमा केही परिमार्जन हुन्छ वा त्रुटि सच्याइन्छ? के भोलि प्रस्तुत हुने बजेटमाथि पनि छलफल गरिसकेपछि त्यसले केही करेक्सन गर्छ? अनि यस प्रकारको छलफल र बहसले हामीलाई कता लैजान्छ भन्ने प्रश्नमा हामी सबै गम्भीर हुनुपर्ने आवश्यकता छ। हाम्रो लोकतान्त्रिक मूल्यहरू, पद्धतिहरूमाथि पनि हामीले पुनरावलोकन गर्न जरुरी छ, ताकि हाम्रो छलफल र बहसले सार्थक परिणाम दियोस्। होइन भने छलफलको निम्ति छलफल, बहसको निम्ति बहसको के अर्थ हुन्छ भन्ने प्रश्न हामी सबैले सोच्नु पर्दैन। लोकतान्त्रिक मूल्य मान्यताहरूको कुनै रूढी बनाउनु हुँदैन। हामीले त्यसलाई परिमार्जन गर्नुपर्छ र जीवन्त लोकतन्त्रको अभ्यास गर्नको लागि पहिलो ध्यानमा सबै राजनीतिक पार्टीहरूसँग, जसले हामीले हिजो सरकार चलायौँ, भोलि पनि सरकार चलाउँछौँ वा आज पनि सरकार चलाइरहेका छौँ, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। यो छलफल र बहसले सार्थकता पाओस्, यसले ती विषयहरूमा परिमार्जन गर्न सकियोस्। म त्यतातिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, यो जो अहिले सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको छ, पहिलो कुरो त सिद्धान्त र प्राथमिकतामा न सैद्धान्तिक प्रष्टता छ, न प्राथमिकतामा खास प्राथमिकीकरण र ठोसपना छ। यो त्यो कोणबाट पनि अत्यन्तै कमजोर छ र यसले आफ्नो जुन प्रकारको प्रतिबद्धता व्यक्त गरेको छ त्यो पनि देखाउन लागि मात्रै छ। दोस्रो कुरा, किनभने व्यवहारमा जे बोलिराखेका छ सरकारले, जे कुरा लेखिराखेका छ, भाषण गरिराखेका छ, त्यो आजको काम आचरणमा बिल्कुल भिन्न छ। त्यस कारणले गर्दा के यहाँले प्रस्तुत भएको कुरा पनि देखाउन लागि मात्र यो ढोंगी कार्यपत्रको रूपमा प्रस्तुत हुन्छ। त्यस कारण मैले यो भन्नका लागि भने होइन, हामी सबैले ध्यान दियौँ कि हामीले जे बोल्छौँ, जे लेख्छौँ त्यो कुरा चाहिँ हामी कार्यान्वयन गरिराखेका छौँ र अहिलेको पनि सिद्धान्त र प्राथमिकताले बजेटमा अभिव्यक्त गर्छन् र त्यो कार्यान्वयन हुन्छ भने त्यो दिशातिर छैन। त्यस कारणले दोस्रो कुरा, त्यति बहस यसले धेरै मा किन गर्दैन भने यो नियत साफ भएर इमान्दारितापूर्वक आएको छैन। केही कुरा राम्रा लेखिएका छन्, तर त्यसो त अहिले एउटा थेसिसको नयाँ एउटा बडो दिगदारी लाग्दो प्रतिक्रिया सुरु भएछ। पिएचडीको थेसिस, मास्टरको थेसिसमा कन्सल्ट्यान्ट बनायो र थेसिस लेखिदिन्छ, उसले डाक्टरको डिग्री लिएको पनि एउटा चाहिँ शिक्षाको दारुण कथाहरू हाम्रो अगाडि छ। भने यो पनि निबन्ध प्रतियोगिता गरिदिएर सबभन्दा राम्रो सिद्धान्त प्राथमिकताको निबन्ध कसले लेख्न सक्छ भनेर तयार गरेर वाचन गरी भइहाल्यो नि, त्यसलाई लागू नगर्ने हो भने। त्यस कारणले पहिलो कुरो त इमान्दारिताको आवश्यकता छ। त्यो इमान्दारिता र यहाँको लेखनको हेर्दाखेरि यो त्यसप्रति गम्भीर ध्यानाकर्षणको माग गर्छ र त्यस्तो देखा पर्दैन। जहाँसम्म यसको सिद्धान्त र प्राथमिकताको कुरा छ, यसको सिद्धान्त र प्राथमिकताको लिखितै कुराकानी गर्दाखेरि म अहिले खालि के कुरामा ध्यान आकर्षण गर्न चाहने हुनुपर्ने के हो, हाम्रो सरकारको यो सम्बन्धमा हाम्रो विकासको ढाँचाको कुरा गरिएको छ। हाम्रो विकासको ढाँचा चाहिँ समाजवाद उन्मुख समावेशी प्रकृतिमैत्री विकासको ढाँचा हुनुपर्छ। यो कुरालाई गम्भीरतापूर्वक हामीले बोक्नुपर्ने हुन्छ र यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा पनि लेखिएको छ तर ठोसपना प्रष्टता छैन। अर्को सिद्धान्तको आधार बनाउँदा गर्दाखेरि म यो कुरा चाहिँ गम्भीरतापूर्वक भनिराखेको छु कि दलाल पुँजीवादको अन्त्य गर्दै, दलाल पुँजीवाद अन्त गर्न, दलाल पुँजीवादमाथि प्रहार र परास्त गर्दै राष्ट्रिय पुँजीको विकास, उत्पादन शक्तिको विकास, उत्पादन वृद्धि, स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माण र समाजवादको आधार तयार यसको मुख्य सैद्धान्तिक आधार हुनुपर्छ। किनभने यो नगरिकन हामीले दलाल पुँजीवादको अन्त्य नगरिकन नेपालमा राष्ट्रिय पुँजीको विकास, रोजगारीको सिर्जना र एउटा आर्थिक समृद्धिको प्रक्रियामा जानै सकिँदैन। यो कुरा गम्भीरतापूर्वक आत्मसात गरिएकै छैन। दलाल पुँजी भनेको त्यस्तो पुँजी हो जसले श्रम पसिना लगानी गर्दैन, पुँजी पनि लगानी गर्दैन। तिनवटा ठाउँमा आफ्नो दलाल हुन्छन्, बाहिरका दलाल, कर्मचारी दलाल, राजनीतिक पार्टीका दलाल जो सरकारमा पनि हुन्छन्, तिनी मिलेर श्रम र पुँजी लगानी गरेर ठुल्ठुलो आम्दानी गर्छन् र त्यसको चाहिँ उत्पादनमुखी लगानीमा जाँदैन, पुनः उत्पादन हुँदैन। त्यसकारणले त्यसले कल कारखाना उत्पादन गर्दैन, रोजगारी पनि उत्पादन गर्दैन, आम्दानी बढाउँदैन, क्रय शक्ति बढाउन, उपभोग बढाउँदैन। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई यसले उत्पादनमुखी बनाउँदैन, चलायमान बनाउँदैन। त्यसैले यो हुँदासम्म हामीले जतिसुकै कार्यक्रमको कुराकानी गर्नुहोस्, दलाल पुँजीवाद अहिलेको पुँजीको प्रमुख पक्ष हुँदासम्म हामीले अगाडि बढ्नै सकिँदैन। यो बारेमा पनि ध्यान गएको छैन, त्यसको त चर्चै छैन, तपाईँ चिन्तनमै छैन। होइन, यो नगरिकन नेपालमा राष्ट्रिय पुँजीको विकास र अर्थतन्त्र चलायमान बनाउने, गतिमान बनाउने, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा कल्पना नगरे हुन्छ। अहिलेको मुख्य समस्या हाम्रो यो हो। त्यहाँदेखि दोस्रो कुरा मैले त्यसमा ध्यान आकर्षण गर्न चाहेँ। तेस्रो कुरा चाहिँ राज्यको आजको प्रमुख कार्यभार चाहिँ सामाजिक न्यायसहितको समृद्धि हो। त्यसलाई चाहिँ एउटा आधार बनाउनु पर्ने, सैद्धान्तिक आधार बनाउनु पर्ने छ, तर त्यो एकदम धीमा गतिमा छ। त्यसलाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु पर्ने छ र त्यसको प्रतिफल श्रमजीवी वर्ग, गरिबलाई मुख्य रूपमा र आम जनतालाई त्यसको प्रतिफल दिलाउनु पर्ने हुन्छ। यसको नीति हाम्रो सैद्धान्तिक आधार यो हुनुपर्ने हुन्छ। अर्को चाहिँ मौलिक अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षालाई सुनिश्चित कसरी गर्ने भन्ने कुरा यसको अर्को आधार हो बन्नुपर्छ। सार्वजनिक, सहकारी, निजी र सामुदायिक क्षेत्रलाई जोडेर अर्थतन्त्रलाई चलायमान, गतिशील र उत्पादनमुखी बनाउने कुरामा केन्द्रित हुनुपर्छ। यसमा यो कुरा लेखिएको छ, तर यसमा कुनै जोड देखिन्न र विशेषतः सहकारीलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने नेपालको सन्दर्भमा भन्ने बारेमा कुनै खालको नयाँ योजना छैन। त्यस्तै संघीयतालाई सफल बनाउन वित्तीय संघीयतालाई कसरी सुनिश्चित गर्ने, कार्यान्वयन गर्ने भन्ने बारेमा पनि ठोस यसले चाहिँ गम्भीरता प्रस्तुत गर्दैन। त्यस्तै गरेर मुख्य कुरा चाहिँ विधिको शासन, भ्रष्टाचार प्रति शून्य सहिष्णुता, भ्रष्टाचारीमाथि कारबाही सहित सुशासनलाई सैद्धान्तिक मान्यताकै रूपमा अगाडि बढाउनुपर्छ। म यहाँ एउटा कुरामा जोड दिन चाहन्छु, लोकतन्त्रका सन्दर्भमा विधिको शासन, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारबाही, भ्रष्टाचारप्रति शून्य सहिष्णुता र सुशासन यसको सैद्धान्तिक पक्षकै रूपमा ग्रहण गर्नुपर्छ। यसो नगरिकन हामीले नेपालको सन्दर्भमा त विकासको प्रक्रियालाई तीव्रता दिने कुरै नगरे हुन्छ। सामान्यतया लोकतन्त्रमाथि प्रश्न उठ्छ र अहिले जस्तो प्रतिगमनको चर्चा भइराखेको छ, प्रतिगमनलाई परास्त गर्ने अचुक अस्त्र सुशासन र समृद्धिको प्रतिफल बाहेक केही हुँदै होइन। त्यसो नगर्दासम्म हामीले जतिसुकै राजनीतिक नारा लिए पनि त्यसको उपाय हुँदैन। त्यसै कारणले यो बारेमा हाम्रो गम्भीर ध्यान दिन जरुरी छ र त्यसको सैद्धान्तिक आधार चाहिँ हामीले त्यसलाई पनि बनाउनु पर्ने हुन्छ। तर सरकारले के गरेको छ त यसको सैद्धान्तिक आधार वास्तविक व्यवहारमा यसको सैद्धान्तिक आधार नवउदारवाद हो र आफ्नो सिद्धान्त त्यसले त्यसलाई बनाएको छ र दलाल पुँजीवादसँग हातेमालो गर्ने, प्रोत्साहित गर्ने यसको मूल मान्यता आचरणमा देखिएको छ। जस्तो एउटा मात्रै उदाहरण दिन्छु म तपाईँहरूलाई, त्यत्तिकै भन्या हुनै सक्दैन यो। हामीले कानुन बनाइसक्यौँ, मलाई काला बजारीहरूलाई कारबाही गर्ने जो प्रावधान थियो प्रावधान हटाइयो। के तर्क दियो त औपचारिक रूपमा भने अब मार्केट इकोनोमी काम गर्छ, त्यस कारणले गर्दाखेरि त्यो आवश्यक छैन भन्ने हो। हामीले लैजान खोजेको कता? नवउदारवाद, पुँजीवाद। त्यस कारणले गर्दा यसले जुन प्रकारको दिशातिर अगाडि बढेको छ, सैद्धान्तिक आधारमा यसको त्रुटि छ, गलत खाल्डोमातिर गइरहेको छ, संविधानसँग यो मेल खाँदैन। जहाँसम्म कार्यक्रमको कुरा छ, कार्यक्रमको बारेमा पनि गम्भीरतापूर्वक हामीले छलफल गर्न जरुरी छ। यदि यसको अर्थ निस्कन्छ भने हाम्रो देशमा कोभिड पछाडि अहिले 3% लगभग सरदर आर्थिक वृद्धि छ। त्यस पछाडि हामीले 7% आर्थिक वृद्धिको कुरा गरेका छौँ, तर 4% आर्थिक वृद्धि पुर्याउन गाह्रो छ, करिब करिब असम्भव प्राय देखिन्छ। हाम्रो चाहिँ 3 वर्षमा, गएको 3 वर्षमा 10% जनशक्ति पलायन भएको छ। ध्यान दियौँ, विशेष परिस्थिति युद्धमा भएको युक्रेन बाहेक संसारमा कुनै पनि मुलुक गएको 3 वर्षमा 10% जनशक्ति पलायन भएको छैन। हाम्रो 8 लाख प्रति वर्ष वैदेशिक रोजगारीमा गइराखेका छन्। 500 जनाले प्रतिदिन एनओसी लिइराखेका छन् शिक्षाको लागि। र यसैले चाहिँ स्थिति कस्तो भइरहेका छन्, हामी जर्जर भएछ, हाम्रो रोजगारी छैन, त्यस कारणले हामीले परिवारको आम्दानी छैन, आम्दानी छैन त्यसकारणले क्रय शक्ति छैन, क्रय शक्ति छैन त्यसै उपभोग छैन, उपभोग छैन त्यसकारणले कल कारखानाको उद्योगहरूको चाहिँ त्यो परिचालन क्षमता कम न्यूनतामा चलिराखेको छ, त्यस कारणले गर्दा गरिबी छ र यो चक्र चलिराखेको छ। त्यस कारणले अरू सूचकहरू देखाएर यो हल गर्न सकिँदैन। यसैले म के कुरामा जोड दिन चाहन्छु भने हामीले दृढतापूर्वक एउटा नयाँ ढङ्गको प्रक्रियामा जानुपर्छ, नत्र भए समृद्ध नेपाल सुखी नेपाली होइन, वृद्ध नेपाल दुखी नेपाली भन्नेवाला छ। यो तथ्यलाई आत्मसात नगरिकन यसलाई सच्याउन सकिँदैन। हामी वृद्ध नेपाल दुखी नेपाली बनाउने कि समृद्ध नेपाल सुखी नेपाली बनाउने भन्ने प्रश्नमा गम्भीरतापूर्वक घोत लिएर एउटा डिपार्चर गर्न जरुरी छ, क्रम भङ्ग गर्न जरुरी छ। त्यो क्रम भङ्ग गर्ने दिशातिर नलगेर यो सिद्धान्त र प्राथमिकता चाहिँ कस्तो छ त भन्दाखेरि यथास्थितिवादको निरन्तरतामा छ, तदर्थवादी यथास्थितिवादको निरन्तरतामा छ। यसले अहिलेको समाधान गर्दैन। आवश्यकता चाहिँ ठुलो संरचनात्मक परिवर्तन सहितको क्रमभङ्गता हो। त्यसो नगरिकन हामीले आज देशलाई निकास दिन सक्दैन र सङ्कटमा धकेलिने प्रक्रियाबाट बचाउन पनि सकिँदैन। यो कुरामा गम्भीर ध्यान दिन जरुरी छ। यसको सन्दर्भमा मैले प्याराडाइम सिफ्टको आवश्यकतामा जोड दिन चाहन्छु। हामीले चाहिँ ठुलो संरचनात्मक परिवर्तन सुशासन, त्यसमा के गर्ने, मैले समयको चापको हिसाबले म के मात्रै भन्न चाहन्छु, केही ठोसमा जाउँ, हामी शासकीय स्वरूपमा परिवर्तन गरौँ। राजनीतिक अस्थिरता अन्त गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली प्रमुखमा जाउँ। यो महँगो र भ्रष्टीकृत निर्वाचन प्रणालीलाई फेरौँ, समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। सांसदहरूलाई कानुन बनाउने कुरामा केन्द्रित गरौँ, सरकारमा मन्त्रीहरू संसद बाहिरबाट जाउँ र नयाँ एउटा परिवर्तन त्यो ढङ्गले गरौँ। दोस्रो कुरा, हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दैन। विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रमभङ्गता आवश्यक हो, प्याराडाइम सिफ्ट आवश्यक हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोणबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु, सांसदहरूको सङ्ख्या घटाउँ पुरै। यो अहिले जति छ टोटल तलदेखि पुरै भनेको मतलब तलदेखि माथिसम्मको यो जनप्रतिनिधि सभाहरूको सङ्ख्या घटाउँ। दोस्रो, मन्त्रीहरूको सङ्ख्या घटाउँ। प्रदेशको मन्त्रालयको सङ्ख्या र मन्त्रीको सङ्ख्या त झन् घटाउनै पर्ने हुन्छ। संविधानमा जो माथि लेखिएको छ यो सङ्घीय सरकारको पनि त्यसबारेमा पुनर्विचार गरौँ। नयाँ ढङ्गले जाने बाहेक हामीसँग कुनै विकल्प छैन। त्यो तदरवादले पुर्याउने सङ्कटमा नै हो। यो कुरामा चाहिँ म विशेष अपिल गर्न चाहन्छु। त्यसै गरी हाम्रो अगाडि राज्यको अङ्गहरूको पनि पुनरावलोकन र पुनर्संरचना गर्नु आवश्यकता छ। राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने शैक्षिक संस्थाहरूमा, अदालतमा, न्यायालयमा, अख्तियारमा, निर्वाचन आयोगमा यो कुरालाई पुरै बन्द गर्नुपर्छ। यो भन्न जति सजिलो छ लागू गर्न त्यति कठिन छ भन्ने कुरा सही हो, तर यसलाई त्यो दिशातिर नलैकन हाम्रो लोकतन्त्रको प्रत्याभूति गर्न सकिँदैन र लोकतन्त्रको प्रत्याभूति नगरिकन न समृद्धिको प्रक्रिया अगाडि बढाउन सकिन्छ, न हामीले चाहिँ प्रतिगमनलाई रोक्न सकिन्छ। त्यस कारणले यो बारेमा पनि राज्यका सबै अङ्गहरूमा चाहिँ पुनरावलोकन र चाहिँ रूपान्तरणको अभियान चलाउनुपर्छ र राजनीतिक हस्तक्षेपलाई त्यस कारणले बन्द गर्नुपर्छ। जहाँसम्म सेक्टरल कुरा छ, सेक्टरल कुरामा पनि एकदम ठोस हुनु पर्यो। कृषि भन्यौँ हामीले, कृषिमा अहिले पनि 60% लगभग चाहिँ आश्रित छन्। कृषिको कसरी गर्ने विकास भन्ने बारेमा र यो कृषिको विकास गरेर कमसेकम खाद्यान्नमा आत्मनिर्भर हौँ र खाद्य प्रभुता सुनिश्चित गरौँ, यति कार्यक्रम बनाउँ हामीले। त्यसको निम्ति सिँचाइको कुरा होस्, कृषि सामग्रीको कुरा होस्, हाम्रो चाहिँ यो अनुदानको कुरा होस्, हाम्रो चाहिँ शीत भण्डारको कुरा होस्, बजार व्यवस्थापनको कुरा होस्, यो सबै कुरामा चाहिँ हामीले मलहरूको कुरा होस्, सबै कुरामा एकीकृत योजना बनाउँ। यो पनि लेख्ने, त्यो पनि लेख्ने, यो पनि अलिअलि गर्ने, त्यो पनि अलिअलि गरेर चाहिँ हलै हुँदैन। कृषिको सन्दर्भमा ठोस खाद्य प्रभुता सुनिश्चित गर्ने गरी हामी अगाडि बढौँ, त्यसको निम्ति यो गरिन्छ भन्ने कुरा चाहियो, त्यो छैन। त्यसै गरी पर्यटनको बारेमा, पर्यटनको सम्भावना हाम्रो जति छ त्यो पर्यटनलाई हामीले सम्भावना पक्रनै सकेका छैनौँ। अहिले श्रीलङ्का अहिले पछिल्लो आर्थिक क्राइसिस र राजनीतिक परिवर्तन पछाडि श्रीलङ्का विश्वकै सबभन्दा पहिलो पर्यटन गन्तव्य हुन लागिसक्यो। हाम्रो हालत के छ? पर्यटनको यत्रो अपुल सम्भावना भएकोलाई पर्यटनलाई पक्रन सकिरहेका छैनौँ हामीले। पर्यटनको सन्दर्भमा अगाडि बढाउनुपर्छ। यसमा त नेपाल नै एकमात्र सबभन्दा प्रखर सम्भावना भएको पर्यटनको कुरा योग, ध्यान, आरोग्य, आध्यात्मिक पर्यटन हो। तपाईँको लुम्बिनी र पशुपतिनाथ, जनकपुर लगायतकालाई मात्रै, खप्तड र चाहिँ हलेसी लगायतकालाई मात्रै गर्न सक्यो भने पनि हामीले हाम्रो नेपाली जनतालाई खुवाउन सक्ने आधार पर्याप्त मात्रामा विकसित गर्न कम मात्रै चाहिँ बाँकी रहन्छ। तर हाम्रो खोइ भनेको थियो। मैले चाहिँ अघिल्लो वर्ष हाम्रै बजेट बनाउँदाखेरि पनि मैले ध्यानाकर्षण गरेँ, लुम्बिनी उत्थान त आएर रोएर लुम्बिनीको रक्षा गर्ने प्लान बनाइदियो, केजो ट्याङ्गालाई ल्याएर मास्टर प्लान बनाइयो। त्यसलाई मास्टर प्लान क्रियान्वयन गर्ने काम त गरौँ भन्दाखेरि बजेट लाग्दैन। 10वटा पुल छोडिदिउँ, दुईटा अर्को बाटो एक्सप्रेस छोडिदिउँ, लुम्बिनीको चाहिँ मास्टर प्लान पुरा गरौँ। त्यो किन नगर्ने हामीले? लुम्बिनी त मानव जाति रहँदासम्म लुम्बिनीको महत्त्व झन् बढ्दै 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 जानेवाला छ। हामी त्यसो गर्दैनौँ। त्यसै कारणले गर्दाखेरि मैले यो बारेमा पनि ध्यानाकर्षण गर्न खोजेँ। अर्को तपाईँको जलस्रोत ऊर्जाको क्षेत्रमा हामीले अझै पनि मेहनत गर्नुपर्ने आवश्यकता छ। तर ऊर्जाको कुराकानी गर्दाखेरि मोनोप्सोनी ट्र्याप भन्छ। हाम्रो ऊर्जा, हाम्रो उत्पादन क्षमता कसरी बढाउने भन्नेमा होइन, ऊर्जा चाहिँ बेच्ने भन्ने र बेच्ने चाहिँ एउटा कुनै देशले जे शर्त राख्छ त्यही दिशातिर जानुपर्ने बाध्यताको शिकार हामी हुनुहुन्न। नयाँ ढङ्गले कसरी अगाडि बढ्ने भनेर सोच्नु पर्यो। त्यसै गरी स्वास्थ्यको बारेमा म के भन्नु, शिक्षाको बारेमा पहिला भनौँ। शिक्षाको बारेमा बारम्बार भनेको छु, गुणात्मक लगानी भनेको एक वर्षलाई शिक्षा दशक घोषणा गरौँ, हामीले त्यसलाई नयाँ ढङ्गले जाउँ। हामीले रोजगारीको स्रोतको कुराकानी गर्दाखेरि कृषि, यो पर्यटन, ऊर्जाको जो कुरा गरेका छन् त्यसलाई नयाँ ढङ्गले व्यवस्थित त गर्नै छ। त्यसको अतिरिक्त नयाँ यो सूचना प्रविधिको विकासले जो डिजिटल क्षेत्रमा नयाँ सम्भावना देखा परेको छ त्यसलाई पनि हामीले प्रयोग गर्नको निम्ति शिक्षा क्षेत्रमा लगानी गुणात्मक ढङ्गले वृद्धि गर्नुपर्छ। मेरा मित्र मन्जीहरू यहीँ हुनुहुन्छ, मैले पनि सरकारमा बस्दाखेरि धेरै लड्या विषय हो यो। तपाईँहरू पनि ध्यान दिनुहोला, शिक्षामा अहिलेको लगानीले हुँदैन, शिक्षामा गुणात्मक लगानी वृद्धि गर्नुपर्छ, टोटल चेन्ज गर्नुपर्छ शिक्षामा, र तब मात्रै हाम्रो देश बनाउन सकिन्छ। पूर्वाधार पनि पूर्वाधार शिक्षा हो बाबा। मैले बारम्बार भनिराखेको छु, 5 वर्षदेखि 22 वर्ष 25 वर्षसम्म विश्वविद्यालयमा बस्छन्, स्कुलमा बस्छन् जनता, नागरिक, व्यक्ति, उसको आधारमा समाज निर्माण हुन्छ। त्यहाँ लगानी गर्न हामी किन हिचकिचाउँछौँ? अरू केही समय तदर्थवादी ढङ्गले छोड्नुपर्छ भने छोडौँ तदर्थवादी कामहरू। मेरो त्यो शिक्षाको क्षेत्रमा पनि छ। र अन्तमा म के भन्न चाहन्छु भने यो स्वास्थ्यको क्षेत्रमा जनस्वास्थ्यको चेतना बढाउने काम र निरोधात्मक प्रणालीलाई अगाडि बढाउँ, त्यो कुरामा विशेष ध्यान दिन चाहन्छु। हाम्रो अहिलेको स्वास्थ्य प्रणाली कस्तो छ भने बिरामी हौ, पुरै उपचार त गर्न सकिन्न, थोरै थोरै जति सकिन्छ त्यति गरौँला भन्ने एलोप्याथिक हाम्रो चाहिँ उपचार प्रणाली छ अहिले। यसलाई निरोधात्मक प्रणाली, जनस्वास्थ्यको पुरै चेतना विस्तारसहित निरोधात्मक प्रणालीमा विस्तार गरौँ। र त्यसो गर्दाखेरि मैले 5वटा कुरालाई एकैसाथ जोडौँ भनेर अपिल पनि गर्न चाहन्छु। एउटा कुरो चाहिँ हामीले आयुर्वेद र प्राकृतिक चिकित्सालाई जोडौँ, यसलाई अभियानकै रूपमा अगाडि बढाउँ। योग र ध्यानलाई अभियानकै रूपमा अगाडि बढाउँ, अर्ग्यानिक फार्मिङलाई अभियानकै रूपमा अगाडि बढाउँ र यो केमिकल फर्टिलाइजरको सट्टा हामीले जैविक मल, यसको प्राङ्गारिक मलको कुरा त गरिराखेको छ तर ठोसपना महत्त्व दिएकै छैन। माटो बचाउने अभियान चाहियो हामीलाई। जैविक मल र चाहिँ जैविक यो कीटनाशक औषधिको विकास गरेर त्यसको प्रयोग गर्ने दिशातिर जाउँ र हामीले भान्सा पनि सुधार गरौँ र नयाँ ढङ्गले चाहिँ नेपालमा आरोग्य मान्छेहरू उत्पादन गरौँ। एलोप्याथिकको 10% 15% मात्रै तपाईँले यो क्षेत्रमा खर्च गर्नु हो भने नेपाली जनताको आरोग्यताको स्तर, चेतनाको स्तर, स्वास्थ्यको स्तर अर्को हुन्छ। त्यस कारणले त्यो दिशातिर म विशेष ध्यान दिन चाहन्छु। र अध्यक्ष महोदय, अहिले म यो माइक बन्द हुनुभन्दा अगाडि नै छोड्छु, अस्ति चाहिँ माइक प्याप्या गरेर मैले लास्टमा बोल्नु परेको थियो। त्यसैले म के भन्छु भने नि, सबै गम्भीर हौँ, तदर्थवाद समाधान होइन, कुनै पनि हालतमा होइन। हामीले क्रमभङ्ग गर्नै पर्छ, संरचनात्मक परिवर्तन गर्नै पर्छ, सुशासनको कदम चाल्नै पर्छ र मितव्ययता अपनाउनै पर्छ। त्यसको निम्ति गम्भीर राष्ट्रिय बहस गरौँ बरु, र त्यसमा न्यूनतम साझा सहमति हुन सक्छ, तर दृष्टिकोणमै दलाल पुँजीवादलाई प्रोत्साहित दिने छ, नौ उदारवादलाई प्रोत्साहित दिने छ र पुँजीवादमा बजार व्यवस्थालाई प्रधानता दिने छ भने हाम्रो संविधानलाई त्यसले नमानेको ठहरिन्छ। संविधानलाई नमानिकन यो देशको सामाजिक आर्थिक रूपान्तरण हुन सक्दैन।